क्युआर।
यस्तो विपदको घडीमा यस्ता भ्रामिक समाचार नपठाउनुहोस् है, नबनाउनुहोस् है गधाहरू, होइन? यो भिडियो हेर्नुहोस् साथीहरू।
यो क्युआरमा चाहिँ अब पैसा हाल्दा तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीकोमा जान्छ, कुनै पनि Prime Minister Disaster Relief Fund भन्ने आउँदैन है त्यहाँमा चाहिँ। यो सचेत हुनुहोला सबैजना। यसरी जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्युआर चाहिँ हालिएको छ होइन साथीहरू। अब यहाँ हामी ल क्युआर स्क्यान गरेर हामी चाहिँ जस्तै अब यो त्यही क्युआर छ है, हेर्नु ल, टर्न गर। अब यहाँ चाहिँ हामी जस्तै ल यो ट्राई मात्रै गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आइसक्यो नि साथीहरू। अब यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टी, यो यस्तो तरिकाले यहाँ अहिले भ्रम फैलिरहेको छ। जुन चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले ककलले होइन यो चाहिँ गर्नुभयो कसरी, तर पनि यो यस्तो आइरहेको थियो होइन। जुन चाहिँ यो चाहिँ क्युआर चाहिँ अब यहाँ छ होइन, जुन चाहिँ यो हिमालयन ब्याङ्कको छ है, हिमालय ब्याङ्क प्राइभेट लिमिटेडको यो चाहिँ यस्तो आएको छ। सबैजना सचेत रहनुहोला। र यहाँ तपाईँहरूले माथि पैसा हाल्दै गर्दा पनि यसरी स्क्याम भइरहेको छ। यहाँ माथि पे गरेको आफ्नो यहाँ नाम, त्यो सबै नामहरू हेरेर मात्रै पे गर्नुहोला। यो प्रधान
अनि त्यसपछि यो पोस्ट पनि हेर्नुहोस् है, यो फोटो पनि हेर्नुहोस्, स्क्रिनमा भएका यी दुवै एकाउन्टहरू ध्यानसँग हेर्नुहोस्। हेर्नुभयो, यस्ता यस्ता हरकतहरू गरिराखन् क्या अहिले मान्छेहरू। राजनीतिको नाममा यति धेरै तपाईँहरू कलङ्क पनि नबन्नुहोस् क्या। यो भनेको माथि कुनै पनि आधिकारिक व्यक्तिले गरेको होइनन् क्या, यो भनेको फेसबुक चलाउनेहरूले गरेको हो होइन। यो भनेको एउटा हुन्छ नि रासोपाका कार्यकर्तादेखि लिएर श्रम संस्कृतिका कार्यकर्ता कसै न कसैले गरेको हो, या यो अन्य पार्टीका कसैले न कसैले, यी भनेका पब्लिकले गरेका कुराहरू हुन् क्या यी यस्ता कामहरू होइन। अहिले श्रम संस्कृतिका मान्छेहरूले रासोपाको उसमा स्क्याम लगाइदिने, रासोपाकाले श्रम संस्कृतिको उसमा लगाइदिने, अनि यी आपसमा लडाइदिने कामहरू भइरहेछ क्या। यस्तो कामहरू नगर्नुहोस्। कसैले पनि सहयोग पठाउँदाखेरि सरकारको आइडी आइराखेको छ, सरकारको पैसा पेमेन्ट गर्दाखेरि त्यहाँ देखिन्छ होइन कि कसको नाममा पैसा गइरहेछ भन्ने कुराहरू स्पष्ट देखिन्छ। त्यो ध्यान दिएर मात्रै पैसा पठाउनु होला। साथै म त के भन्न चाहन्छु भने तपाईँ सम्पूर्णलाई होइन, यस्ता स्क्यामहरू हुनुभन्दा होइन कसैको पनि भरोसा लाग्दैन अहिले होइन। हामीले त हिजो नै पेमेन्ट गरिसक्यो जो पनि पठाउनु पर्ने थियो। र अब पठाउनेहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिले सबै कुराहरू बुझ्दाखेरि यो सरकारलाई होस् या कुनै यो पर्सनल व्यक्तिलाई हो, कसैलाई पनि पैसा पठाउन आवश्यक छ जस्तो मलाई लाग्दैन। यसरी पैसा पठाएर जुनसुकै कुरा पनि हुन सक्ने वातावरण आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँसँग जति पैसा छ त्यो पैसा बराबरको सामान किनेर पठाइदिनुहोस् क्या, खाद्यान्न, लत्ता कपडा, कम्बल।